Kodanga मोडा मात्रै भयो छोरा।
दर्शकवृन्द नमस्ते। यतिखेर म तेह्रथुम न्युजबाट तपाईँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 5 दाङपामा आएको छु। विगत केही समय अगाडि एकजना वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो। वैदेशिक रोजगारीमा हुने क्रममा उहाँको उतै देहावसान हुनुभयो, जहाँ उडेर गयो आकाशमा, फर्केर आयो बकासमा। आज हामी उहाँको केही विषयलाई कुराकानी गर्न लागिरहेको छु, जहाँ गणेश मादेन भनेर हामी धेरै चिन्न सक्छौँ। मेरो काकाको छोरा हुनुहुन्थ्यो र आज उहाँको घरमा छु। उहाँको छोरी हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु। Achima सेवारो, नमस्ते।
सपना लिम्बू।
सपना लिम्बू, गणेशको छोरी। Achima kami hilo?
Aminggo खोइ बुद्धमाया बोलो त।
ल, बुद्धमाया।
बुद्धमाया।
छोरीबाटै सुरु गरौँ केही कुराहरू। बाबालाई याद छ कि छैन, कस्तो हुनुहुन्थ्यो भनेर देखेको थियो?
अहँ, म त सानै थिएँ, यादै पो छैन खास।
यादै छैन। फोनमा चाहिँ पछिल्लो समयमा बोलचाल भयो?
हजुर।
है?
पछि ठुलो भएर बोलचाल हुन थाल्यो अलिअलि।
बोलचाल भयो। अनि काकी, कति वर्षमा छोरा आइपुग्यो? जेठा छोरा?
कति वर्षमा?
18-19 हो।
19 वर्ष है।
19 वर्षमा। छोराको 19 वर्ष जानुभयो, छोरा गएको गएकै हुनुभयो?
गएको गएकै।
फर्केर आउनु भएन।
फर्केर आउनु जानेन। उताको उतै फेरि लास मात्रै आउनु पर्यो।
लास मात्रै आउनु पर्यो।
आयो भनौँ न।
आयो।
बारी रुङ्न आयो।
बारी रुङ्न आयो। उहाँको अंश रुङ्न मात्रै आउनुभयो।
बारी रुङ्नु मात्रै आउनुभयो।
पछिल्लो समय तपाईँसँग चाहिँ फोनमा बोल्दै हुनुहुन्थ्यो?
खै 2-3 वर्ष।
र
अगाडिको माबे। अगाडिको माया त।
दर्शकवृन्द, हामी चाहिँ हाम्रो काकी चाहिँ आफ्नो भाषा, त्यो पनि प्योर थरथरे भाषाबाट पनि बोल्दै हुनुहुन्छ। हजुरहरूले धेरै सेयर गरिदिनु होला यो भिडियोलाई। कान्थरे, फेदाप्पे, थरथरे भाषाहरू अलग अलग हुन्छन् लिम्बू भाषामा पनि। यो पनि एउटा हाम्रो एउटा एकदमै आफ्नै प्राइभेट भाषा जत्तिकै प्यारो छ, त्यसैले बोल्दै हुनुहुन्छ। सपना, अनि बाबासँग कति बोलचाल हुँदै थियो?
त्यस्तै, बाबा खस्नुभन्दा अगाडि 5-6 महिना अगाडि जति चाहिँ कुरा हुँदै थियो।
त्योभन्दा अगाडि थिएन?
पहिला चाहिँ थियो, अनि त्यसपछि फेरि कन्ट्याक्ट बिन बस्नुभयो, अनि फेरि त्यसपछि चाहिँ हुँदै थियो क्या, 5-6 महिना जति।
हुँदै थियो। अनि बाबाले अब आउँछु, नेपाल आउँछु भनेर भन्दै हुनुहुन्थ्यो कि के?
त्यस्तै अब आउँछु चाहिँ भन्दै हुनुहुन्थ्यो, अनि आउँछु भन्दा भन्दै त्यस्तै
आउँछु त भन्यो, आउँछु
त्यस्तै खबर भयो।
हजुर।
है?
मैले फेरि जहिले खेनागो है ताङा र काबातु सालिनै ताङा तेमा कदामा कादेमा kadunggo hoppa barki kadere kada metungle yaga. Ake khena uile uile nami akheri ohor dhor mujo akheri ho he mujo go munaru khecha kadeba kadebai kamma kapasa naima kansa sisa naima kaista mita sa naima metungle gotung.
तर फेन्ना चाहिँ पात्रेगा, फेन्ना चाहिँ पात्रेगा।
फेन्नाको फेन्नै बात्रे yaga. Ke milinda sa bere. Oi phone anya kan tasa. Amma nga atna mango tangaba. Alo kapu basa topsang masa mayanan. Ake nura. Ala nai kabol so manda. Dunia nami yang masa kathore kajatusi menchum akhir kaluptusi. Yusi. Ake alo chen kabol so manda. Tanga galubai, uile ambale barsa kamaya gatega. Ka nasini manda kabolisa hoppa, kaisa hoppa mata. Ake sa alo yang baisanga kagok mai iwabai, sameng yupanga kagok mai iwai. Kagok yang le kadabai metung. Ake metung.
तर madasan.
Ake barke hare hare pan metung nesung. Ake hare hare pan metung nesung.
Ake yang madasan. Ake ke.
Ake tangago batu, tangago batu, khoi ai lambago tangaba, atna mango tangaba amma. Alo kapu topsang. Arende siar mecha tangaba.
Mangaleng tega ho, tega metungsa madenen. Na ayo kuyam loktu pawo, kuyam loktu. Ake tega himo metungba madenen, ake ingga tega, aphu tega, tega ametna watu. Ngasa 1-2 वर्ष पछाडि phennaba lonna ametna watu. Akhe ametang layagang ta phone ta, amma, ngau he buksang buksang. Ke hega buksa, achan chenganda na, kaba taba. Aba tachiba metung. Akhe metung la. Koi he buksang buksang, ati chok thi raksi thung wasa. Khat odi ipsang wasa. Kabangli kogamo tegang wasa. Akhe phone do. Alun alun ngau he buksang buksang. Gatu. Ambanga lu. Ngau singa amma. Singaba. Ke hega buksa kasibara. Bali basa isa gambung, mambung gawa bela. Metung. Akhe sang, akhe kugamo ma फेरि kugamo phone दियो। मम्मी, मम्मी, तपाईँको छोरा त वर्षमा एकखेप धेरै बिमारी हुनुहुन्छ। अनि देवी देउराले तपाईँको कुलहरू बुझाउनुहोस्, धामीलाई यसो त्यसो गानु लाउनु ametang lo. अनि अहिलेको अहिले फेरि कहाँ धामीहरू नि नजिक छैन मेत्तुङ। छैन। अनि भरे भोलि म पनि बिमारी छु। अनि भरे भोलि म उसको लगेर गानु लाउँछु, बोलाउँछु मेत्तुङ। आखिरी उसको नाम के होला नि मम्मी बात। उसको नाम त भीमबहादुर हो।
साइङको मिङ चाहिँ।
आखे मेत्तुङ। कुम्माइङ। अनि त्यसो भए मम्मी, मेरो मम्मी पनि धामी नै हुनुहुन्छ, त्यहाँ तलतिर छ बात। आखेर काममा फेदाङबानी वागर चोक्पाक्सु नुरिआङ मेन्सु मेत्तुङ। हुन्छ मम्मी बात। तपाईँको छोरा त बास जहिले रक्सी खानुहुन्छ, रक्सी।
रक्सी।
रक्सी खानु नलाउनु पो, लुकाइहाल्नु, कहाँ कहाँ लुकाउनु। अनि नखानु भन्दा मान्नुहुन्न, त्यो फेरि त्यो खाएर भातै खानुहुन्न तपाईँको छोराले, आमेना। पाङ्ले कुगामा चाहिँ।
आखे के आखे बुक्सा नि?
ल। अनि के भयो त? आखे ngau ayam tu amma, ngau singa lari. Singa. Bali basa isa gam mambung gaba. Alu he gaba tu. Abasi lawa. Abasi ban lama bata metu. Ake alo jamme jamme kamma de wang. Kamma de wang abasa ne aga enen. Kansa ji kulen de nai kadajuba nai ma kahimdang ha nai wa. Kacha kabangli, kaitra maitra sa nai ma mettung. Ke hijak mama phennabari. Phennaba, phennaba ba.
Ake ke phera?
Ake ke kha. Phennaba amma, phennaba, tangaba, surta manjo yunga, surta majo amena.
सपना अहिले कतिमा पढ्दै हो?
अहिले bachelor second year.
Bachelor second year. बाबाले त देखिएन।
हजुर।
अब बाबाको नाममा सपना एउटा सपनै जस्तो सपना मात्रै भयो। अनि मम्मीले बाबाले कति वर्ष पर्खिनु
भयो?
मलाई त थाहै भयो, त्यस्तै 8-9 वर्ष होला। बोजूलाई चाहिँ थाहा छ, बोजू।
आखेन वर्ष पाङ्लिङ आक्सु?
6-7 वर्ष आक्सु।
मदासन। दर्शकवृन्द, पर्खाइको समय निकै गाह्रो हुन्छ। अनि सपना अहिले चाहिँ ब्याचलर पढिँदैछ, बाबाको विषयमा त केही बाहिरबाट त्यस्तो फोनहरू आएको छ कि छैन? मतलब बाबालाई यस्तो भयो, त्यस्तो भयो भनेर तपाईँलाई कसै बाबाको साथीहरूले त्यस्तो केही?
बाबा खस्नुभएको चाहिँ अब त्यतै पहिला बोजू, एउटा बोजू हुनुहुन्थ्यो। उहाँ अब साथी हुनुहुँदो रहेछ, अनि उहीँबाट थाहा भएको त्यसो बितेको।
खस्नुभएको, ए, पछि, अनि मात्रै पछि थाहा भयो?
हजुर।
ए, त्योभन्दा अगाडि त अब बोलचाल त राम्रै हुँदै थियो बाबासँग?
अलिअलि बोलचाल चाहिँ हुँदै थियो बाबासँग।
अनि बाबा चाहिँ उता विदेशमा चाहिँ कसरी बित्नुभयो, के कारणले बित्यो भन्ने केही थाहा छ?
त्यस्तै रक्सी धेरै खानुभयो भन्थे, खासै थाहा भएन।
ओहो है,
अनि एक हप्ता जति सुतेको भएको थियो भन्नुहुन्थ्यो।
है, ठिकै छ। बाबाको हामीले रिपोर्ट पनि मागेका छौँ। बाबा चाहिँ होइन हार्ट एट्याकको कारणले गर्दा अहिले त पछिल्लो समयमा चाहिँ एकदम त्यो बिगबिगी छ, युवाहरू पनि त्यस्तै हुनुहुन्छ। अनि त्यही कारणले गर्दा खासै खाना खाएर सुत्नु भएको थियो अरे नि दिउँसो, होइन कि?
खै होला हौ, मलाई त त्यस्तो खासै थाहा भएको छैन। बाबासँग मात्रै कुरा हुन्थ्यो, अरू बाबाको साथीहरू त।
ए बाबासँग मात्रै। ए अनि अहिले सपना कहाँ पढ्दै हुनुहुन्छ?
अहिले म महेन्द्रतिर।
धरानमा।
हजुर, धरानमै।
धरानमै पढ्दै। अब यहाँ चाहिँ को को हुनुहुन्छ अहिले यहाँ घरमा?
यहाँ कान्छी निन्नी, बोजू अनि बहिनी, काकाको छोरी।
काका छोरी, सानो बहिनी मात्र।
हजुर।
अब सपना पनि कहिले कहिले मात्रै आउने, तिनजना मात्रै पो रहेछ नि।
हजुर।
अब बाबाको पीडाहरू त थाहा नै छ। अब सपना त एक खालको बालापनमै चाहिँ टोरा जस्तै भएको थियो नि त सपना त, होइन? बाबाको माया पनि पाएन, अब त्यही माथि बाबाको अब माया पाउने त अलग कुरा हो। एनिवे, बाहिरबाट हामीलाई धेरैभन्दा धेरै मनकारी दर्शकवृन्दहरूले, महानुभावहरूले सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
जसले अब बाबाको बारेमा चिन्ता लिनुभयो, सहयोग गर्नुभयो, उहाँ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, होइन?
हजुर।
किनभने वैदेशिक रोजगारीमा पनि बाबालाई माया गर्नुभएको थियो। अब बाबा चाहिँ धेरै जस्तो कहिले लिगल्ली हुने, कहिले इलिगल्ली हुने है।
हजुर।
एकदम गाह्रो भइरहेको थियो। अनि अब सकेसक्दो हामीले पनि आफ्नो ठाउँबाट पहल चाहिँ गऱ्यौँ, होइन? अब चाँडै लास चाहिँ निकाल्न सफल भयौँ। अब माइला काका आफै जानुभएको छ। अहिले हामी जोड्छौँ उहाँसँग पनि। काकी विदेशबाट अलिकति पैसा पठाउनु भएको छ तपाईँहरूको लागि, सपना नानीको लागि, अब केही पनि अलिअलि यसो होस् है भनेर पठाउनु भएको छ। म नाम लिस्ट पढ्न चाहन्छु। जीवन सुब्बा RM 100 3550 रहेछ। सनम केभाङ 1760, अनिस पाक्सावा 3520, शमशेर लिम्बू 3520, युवराज लिम्बू 3520, कमल श्रेष्ठ 1760, बाबुराम बस्नेत 1795.20 पैसा, मनबहादुर कार्की 1936, साजन मादेन 1760, वीरबहादुर लिम्बू 1760, मनबहादुर लिम्बू 1760, देवमान केभाङ 1760, अनिल लिम्बू 5280, महेन्द्र मादेन 1760, बाबु केभाङ 3520, धनबहादुर लिम्बू 1760, त्यस्तै गरी सिराने यम्बा 1795.20 पैसा, अशोक तिलिङ 1936, सानु तिलिङ 1936, मुकेश पाक्सावा 3520, धीरेन चोङबाङ 3520, जितेन मादेन 3520, रामकुमार मादेन 3520, सञ्जय वीर काम्बाङ 1760, निखिल मादेन 7040 है, विनोद बस्नेत 3555 20 पैसा, 20 पैसा पनि पठाउनु भएको छ। कुसाङ शेर्पा 3872, चुनकुमार कार्की 1795 20 पैसा, नरेश दर्लामी मगर पठाउनु भएको छ 1795 20 पैसा, मनकुमार तामाङ 1760, गजेन्द्र कुमार 528, रेलमान चौधरी 739 20 पैसा, लकेश चौधरी 1936, धनबहादुर राई 1795 20 पैसा, कमल बहादुर 739 20 पैसा, पूर्णचन्द्र गुरुङ 1056, टेक चौधरी 528, वीरेन्द्र अधिकारी 176, जीवन राई 1056, गोपाल कुमार 528, कार्तिक लाल राजवंशी 880, रमबहादुर रोक्का 704, सागर राई 3520, धनपाल नेम्बाङ 5280, गोविन्द मादेन 5280, निरपासिंह श्रेष्ठ 1500, शोभित निरौला 1500, अशोक लिम्बू 1500, 3500, काउले शोभित निरौला सिंह थापा 1500 र निरपासिंह श्रेष्ठ 1500 पठाउनु भएको छ। जम्मा पैसा चाहिँ उहाँहरूले 1,13,240 रुपियाँ पठाउनु भएको रहेछ। आचिम्मा देश विदेश लाम्बा दाङपा बासी अन्त अन्त राम्बा 1,13,200 पठाउनु भएको रहेछ। 40 रुपियाँ पनि पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? लु भन्नु, उहाँहरूले के भन्न चाहनुहुन्छ? सपनाको लागि, तपाईँहरूको लागि पठाउनु भएको छ, धन्यवाद भनौँ न, होइन?
धन्यवाद।
गणेशको लागि।
राम्रै भयो। के गर्नु त?
अब साथी आएन, साथीको लागि साथीहरूले गरेको नि,
होइन, साथीहरूले सहयोग गरेको, सहयोग गरेको भन्दा अब के गर्नु त, मान्छे अब त्यस्तै भइगयो।
सहयोग गरेको, त्यस्तै भयो।
माया, साथीको मायाले सहयोग गर्यो, दियो, पठाइदियो। के गर्नु त, छोरा पत्या छोरा आएन, छोरा आएको ढङ्ग मुढा मात्रै आएको भयो छोरा।
अब छोरा आएनन्, होइन? गणेश मादेन 19 वर्ष होइन बाबा विदेश जानुभयो, 19 वर्ष भयो।
19 वर्ष।
19 वर्षमा हामीले लास मात्रै ल्याउन सफल भयौँ। एनिवे गणेश मादेन तिलिङको लागि यति धेरै हजुरहरूले सहयोग गर्नुभएको छ, यति धेरै सोचेर बुढी आमा अनि एकदमै जवानी छोरीको लागि चाहिँ केही होस् भनेर पठाउनु भएको छ। अरू केही भन्न चाहनुहुन्छ उहाँले? एकपटक फेरि वान सेकेन्ड के भन्न चाहनुहुन्छ?
जसले सहयोग गर्नुभयो अब यता बाबाको साथीहरू, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
होइन, अब बाबा त देख्न पाइएन, बोली मात्रै सुन्यो, त्यो पनि अब एकै पछि देखियो है।
हजुर। हजुर।
को चाहिँ गणेश दाजुको चाहिँ धेरै लासहरू चाहिँ रिसिभ गर्नेदेखि लिएर गाउँमा कागजपत्र बनाउने दाजु पनि हुन्छ। दाजु आउनु न, 2 मिनट बोलौँ।
आउनु न काका,
पछिल्लो समयमा
आउनु काका।
कतिको दुःख पाउनुभयो भनेर दाजुले चाहिँ धेरै दुःख पाउनु भएको छ। काठमाडौँ जानु पर्यो, त्योभन्दा अगाडि यहाँ के के कागजपत्र बनाउनु पर्यो?
अब पहिला अब गुवाडादेखि सिफारिस, अनि त्यस पछाडि नगरसम्म, अनि त्यस पछाडि अनि ज्वाइँ अनि म अनि भाइ सुरेन्द्र अनि माइलीको ज्वाइँ अनि तिनजनामै गयौँ। अब उता त पनि धेरै नै अब समस्या नै हुन्छ, अब के गर्ने र पनि साथीभाइहरू उता पनि थियो।
तपाईँको चाहिँ
अब काठमाडौँमा पनि दाइहरू अब हरेक भएर पनि लास ल्याउनु सफल चाहिँ भयौँ, अब भइसक्यौँ। तर पनि दाजु चाहिँ अब गएको गएकै।
दाजु चाहिँ अब गएको गएकै भयो।
अब योभन्दा पहिला चाहिँ मलाई के भन्यो भने, भाइ अब काठमाडौँसम्म आउँदाखेरि तपाईँले खर्च नभए पनि म पठाउँछु उपनयनको, अनि मलाई लिनु आउनु है भन्यो। खर्च हुन्छ ल म आउँछु मैले चाहिँ भनेको, तर भने अब नभन्दै होइन होइन उसले पहिला अहिले त्यसो भन्दै भन्दै अब अहिले हुनु त हो, अब उसले पनि त्यही नराम्रै देखेर त्यसो भन्नु खोजेको रहेछ।
खर्च कति पठाइदियो ओपनमा है?
मैले चाहिँ अब जसै पनि लिनु आउनु है ल, लिनु आउनु पऱ्यो, उपनयनको खर्च मै पठाइदिन्छु भन्यो भने हुन्छ नि म आउँछु नि भन्यो, जस्तै भन्यो उस्तै पुऱ्यायो दाइले। अब लास्टमा लिनु नै जानु नै पर्ने बाध्यताले।
लिन गयो। हामी तपाईँ चाहिँ जेठाको छोरा वा चाहिँ कान्छाको छोरा है?
मेरो काका कान्छाको छोरो जेठो दाइ, म चाहिँ बडाउको छोरो माइला, अनि अब अर्को भाइ पनि उतै दुबईमै हुनुहुन्छ।
कान्छा छोरा दाजु।
अब काकाको अब यहाँ चाहिँ उयो काकी, सानो भतिज्नी बहिनी, अनि उता हाम्रो भतिनी
साँच्ची गणेशको बाबा त पहिल्यै बित्नु भएको नि काकी?
मम्मी
सपना।
कति वर्ष भयो?
आउनुभन्दा अगाडि अरे कान्छी
धेरै अगाडि।
पहिला नि लगभग 2054
निनी जन्मिँदै,
आखिरसँग माचिम्बा
54मा होला, ए 55, 2055मै हो,
ए 55मै गर्नुभएको है,
कान्छी निनी जन्मिँदै अरे क्या।
2055मै। अनि
कान्छी जन्मिने बित्तिकै
लगभग त्यो कान्छी बहिनी पनि सानो नै, उसले कहाँ देख्यो, देखेन नि।
कान्छीको त
है। त्यही त, अब
देखेन।
सायद।
हामीले चाहिँ मलेसियामा विशेष गरी पूर्व तेह्रथुम मलेसिया सम्पर्क समिति अध्यक्ष हाम्रो अटल सेनेहाङ, पछिल्लो समयमा साइमन लिम्बू हाम्रो केबुकबाट हुनुहुन्छ, उहाँले धेरै दुःख गर्नुभयो। उहाँको साथसाथमा अरू हजुरहरू पनि जोडिनु भएको छ, धेरैभन्दा धेरै धन्यवाद। र काठमाडौँ आएपछि फेरि तेह्रथुम काठमाडौँ सम्पर्क समितिहरू हुनुहुन्छ, उहाँलाई पनि स्पेसल thanks हामी भन्न चाहन्छौँ होइन। दुःख चाहिँ दुःखै पाइयो, अब एम्बुलेन्समा आउनुपर्ने राति।
अब एम्बुलेन्समा अब भनेको जस्तो अब एम्बुलेन्स पनि अब अलिक साह्रै अब अलि यसमा पनि अब लगभग 2-3 बजीमा आइपुग्नु पनि अब लगभग अब त्यस्तै हो।
दुःख साह्रै दुःखी जाति खजात।
अब आइपुग्यौँ अब 7:30तिर बिहान।
लु अब सपना र काकीको लागि यहाँ चाहिँ शुभचिन्तकहरूले, हाम्रो गणेश महादेवको लागि शुभचिन्तकहरूले उहाँहरूको चाहिँ केही आर्थिक लाभ होस्, त्यतिले हुनु त के हुन्छ, तैपनि केही सहयोग पुगोस् भनेर हामीले धेरैभन्दा धेरै हाम्रो दाङगोपावासी लगायत मनकारी व्यक्ति व्यक्तित्वहरूले हामीले सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ दाजु उहाँहरूलाई
अब त्यो दाइहरूले अब साथीभाइहरूले अब दाइको लागि नै अब पठाएको सोचेर हरेक गरेर पठाउनु त्यो नै अब हाम्रो हृदयदेखि नै अब सम्झनादेखि अब धन्यवाद दिनुपर्छ साथीभाइहरूलाई।
सोचेर? धन्यवाद साथीभाइहरूलाई। ल हामी
हृदयदेखि अब पैसाहरू अब रकम जोडजाड गरेर साथीभाइहरूले पनि राम्रै गरेर नै पठाउनु भयो।
पैसा
त्यो पनि साथीभाइहरूले पनि कति दुःख पायो होला उता झन् हाम्रो यहाँ हाम्रो गाउँमा
उता झन् होइन,
नासा दुःख दुःखै मुजो।
देशमा त गाह्रो नै छ।
दुःख मुजुको यहाँ।
दुःखै भयो।
ल ठिकै छ दाजु, यो चाहिँ अब सपना र काकीको हातमा दिउँ होइन। लु लु थाप्नुहोस्, लु बोजू, लु सपना पनि।
बोजू।
ल यहाँ चाहिँ 1,13,040 रुपियाँ है।
हजुर।
ल यो चाहिँ सबै मनकारीहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ है।
धेरै नै धन्यवाद दिन चाहन्छौँ।
अरू के भन्न चाहनुहुन्छ काकी, उहाँले के भन्न चाहनुहुन्छ?
अब के भन्नु, धन्यवाद, राम्रै भयो, दुःखै पाउनु भयो उताको इष्टमित्रले पनि, मेरो छोराले घाटा नभयो।
छोरा दुःख पाउनुभयो, इष्टमित्रले पनि।
दुःख त दुःखै गर्नुभयो।
हामीले हजुरहरूले थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने उदाहरण ज्वलन्त देखाउनु भएको छ। हजुरहरूको आफ्नो छाकले कटाएर, आफ्नो परिश्रमले कटाएर उहाँहरूको लागि सहयोग पठाउनु भएको रकम जस्तोको त्यस्तै मैले सम्बन्धित ठाउँमा पुर्याएको छु। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै पुनः वान्स अगेन तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता तेह्रथुम न्युजबाट रविकिरण लिम्बू बिदा हुँदै हामी सबैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।